पुरानो पुस्तालाई हटाएर नयाँ पुस्ता ल्याएर जेनजीको केही गरे भनेदेखि जेनजीको आत्माले पनि शान्ति पाउला कि। देश परिवर्तन आज आए त्यसैले दियो, भोलि आए त्यसैले दियो, पर्सि त्यसैले दियो। तिनीहरूको बाउको हो यो नेपाल। ठुल्ठुला घर बिल्डिङ बनाउने मान्छेलाई चाहिँ घरमा पोल्दैनन् होला पक्कै पनि, लाने त तिनीहरूलाई पनि पशुपति नै लैजालान्।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम लक्ष्मी पोखरेल, ठिकै छु।
के छ, आरामै हुनुहुन्छ? जेनजी आन्दोलनपछि देशको अवस्था एकदमै गम्भीर बनेको छ, यसलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनुभएको छ?
जेनजीको कारणले गर्दाखेरि जेनजी आन्दोलन भने होइन, जेनजी आन्दोलन भन्दाखेरि सारा संसार दुनियाँको छोरा मरे, दुनियाँको छोरी मरे, कतिको काख रित्तो भयो, कतिलाई घरै अँधेरो पारेर गइरहेछन्, सबैजनाको भइरहेछ। अहिले त्यसकै माहौलमा यो चुनावको माहौल चलिरहेको छ अहिले होइन। अब यो चुनावको माहौलमा सर्लक्क लाएर यिनीहरूलाई पुरानो पुस्तालाई हटाएर नयाँ पुस्ता ल्याएर जेनजीको केही गरे भनेदेखि जेनजीको आत्माले पनि शान्ति पाउला कि। दुनियाँको रगतको खोलो बगिरहेको छ, दुनियाँको अहिले भर्खर खाजा खान आउने भनेर गएको बच्चाहरूको रगतको खोलो बगेको छ, सबैजना काख रित्यो, सबैजनालाई नरमाइलो भइरहेछ। अरूको मात्रै होइन क्या, देशको नेपालकै छोरा मरेको नि त। भएका छोराहरूले पनि पढेर त्यत्रो पढे, त्यत्रो गरे, त्यत्रो पढ्दाखेरि पनि बस्न पाएनन् नि त। नेपालमा नेपालको स्थितिले गर्दाखेरि बस्न पाएनन् नि। सबैभन्दा सुरक्षित देश नेपाल थियो नि, नेपाल थियो सबैभन्दा धार्मिक देश हो नेपाल भनेको। त्यति गर्दाखेरि पनि बच्चाहरू बस्ने ठाउँ नभएन, बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि देशको स्थिति धेरै नाजुक छ। यो पुरानो पुस्ता हटाउनै पर्छ, नयाँ पुस्ताले गर्यो भने चाहिँ केही देशमा शान्ति होला कि।
यो आन्दोलन के देशमा फेरि चुनाव गराउनकै लागि भएको हो कि के हो त?
यो चुनाव गराउनको लागि भएको होइन, यो चुनावै गराउनको लागि यो देशमा आन्दोलन भएको होइन। तर यो कस्तो तरिकाले आन्दोलन भयो भन्ने नै कसैले थाहा नपाउने तरिकाले आन्दोलन भयो क्या। जेनजी भन्ने नै को भन्ने नभइकन यो भ्रष्टाचारीको कारणले गर्दाखेरि आन्दोलन भयो। अनावश्यकमा बच्चाहरू गएर हुम्ने, बच्चाहरूलाई मार्ने षड्यन्त्र हो यो। षड्यन्त्र मार्ने, आऊ कलेजबाट, कलेज ड्रेसमा आऊ, कलेज ड्रेसमा आइसकेपछि हामी केही गर्दैनौँ, पुलिसहरूले पनि गोली चलाउँदैनौँ भनेको न्युमा गोली चल्यो भने पुलिसको कुरा पुलिसको भयो, तर गोली चलाउने अरू नै थिए। बानेश्वरमा गोली चलाउने अरू प्रष्ट तरिकाले देख्ने, म प्रत्यक्ष देखिरहेको छु। माथि छत छतबाट, कोठा कोठाबाट, झ्याल झ्यालबाट गोली हानेर फ्याटफ्याटी हाम्रो अगाडि मान्छे मारेको हामीले प्रत्यक्ष आँखाले देख्दा देख्दै त्यसरी मान्छे माऱ्यो। त्यो खै कस्तो भन्ने भन्दा नि मलाई कस्तो नरमाइलो लाग्छ कि, दिक्क लाग्छ पनि बिचराहरूको त्यस्तो त्यस्तो भयो। त्यस्तो हुँदाखेरि त्यो नराम्रो नहोस्, अब नहोस्। अब यो पुरानो पुस्तालाई चाहिँ सबै पुरानो पुस्ता हटाएर नयाँ पुस्ता ल्याएर एकचोटि चान्स दिनैपर्छ।
तपाईँले त्यो जुन आन्दोलन देख्नुभयो, त्यत्रो धेरै मान्छेहरू मरेको देख्नुभयो, त्यो पललाई चाहिँ तपाईँले कस्तो रूपमा सम्झिराख्नु भएको छ अहिले?
त्यो पललाई त मलाई सम्झिन पनि मन छैन मलाई। त्यो दिन जिन्दगी सम्झिन नपरोस्, त्यो दिन कसैलाई पनि नपरोस्। त्यस्तो त्यस्तो परिराखेको छ। त्यो दिन त एकदम कालो, त्यो जिन्दगीमा पनि त्यस्तो दिन नपरोस् भन्ने छ। त्यस्तो त्यस्तो दिन आयो होइन। अब त्यसरी मारे, त्यसरी बच्चा मारे, बच्चा मार्नु नै यिनीहरू यो अहिलेको षड्यन्त्रकारीहरूले, यी भ्रष्टाचारीहरूले राम्रो हिसाबमा आऊ, हामी पुलिसलाई उ गर्दैनौँ, पुलिस चालु गर्दैनौँ, स्वतन्त्र राम्रोसँगले गर्ने, आन्दोलन मात्रै गर्ने, आन्दोलन गरेर चाहिँ निकाल्ने भन्ने एउटा न्यु भयो। तर मार्ने नै न्यु हो, मार्न सकेन, सबैलाई मार्न सकेन। सबै मार्न नसक्दाखेरि अब खै के भन्ने त्यस्तो।
त्यो षड्यन्त्र चाहिँ कसको थियो त?
अब त्यो षड्यन्त्र अब यसको उसको किन भनिराख्नु, षड्यन्त्र सबैलाई थाहा छ यो कसको षड्यन्त्र थियो भन्ने कुरा। मैले अब यो भनेर प्रश्न गरेर, मैले तपाईँहरूलाई प्रश्न गरेर यो यसले गरेको भनेर चाहिँ म भन्न सक्दिनँ। त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सबैजनालाई थाहा भएको कुरा हो। त्यो थाहा भइरहेको कुरालाई
होइन, अलिकति खुलाउन।
अब त्यो ठिकै छ, त्यसलाई अहिले नभनौँ। कुनै दिन यो भन्ने दिन आउँछ, कुनै दिन भेटघाट होला, तपाईँ हाम्रो भेटघाट होला। भेटघाट भएको दिनमा कुनै दिन म यो पनि भन्ने छु मैले, कसको षड्यन्त्र थियो, कसले गरेको थियो, कसरी हानेको थियो गोली, त्यो सम्पूर्ण इतिहास छ मसँग, सबै भनौँला नि। किन अहिले सबै कुरा अहिले खुलाएर किन गर्नु होइन। भोलि भनेको बाँच्ने आधार चाहिन्छ हामीलाई पनि। भोलि बाटो हिँड्दाखेरि पनि बाटो हिँडेर घर नपुगुन्जेल घरबाट निस्केपछि घर आउँछ कि आउँदैन, फलानु मान्छे यसरी निस्केछ त्यो घर आउँछ कि आउँदैन भन्छ। हामी धेर बोल्यो यताउति बोल्ने मान्छेलाई त झनै सबैजनाले यस्तो बोल्छ त्यसले, त्यो त त्यस्तो रहेछ। पार्टी कुनै पार्टीको मान्छे होइन म, हेर्नुहोस्, काङ्ग्रेस एमाले कुनै पार्टीको मान्छे होइन म, माओवादी भनौँ राप्रपा भनौँ कुनै पार्टीको मान्छे, म स्वतन्त्र मान्छे हो।
स्वतन्त्र मान्छे भयो भने किन यो फलानाले यस्तो गरेको, ढिस्कानाले यस्तो गरेको भन्न पनि त आवश्यक छ र? आवश्यक नभएको कारणले गर्दाखेरि अब त्यो पनि भन्छु कुनै दिन मैले, चित्त दुखेको कुरा जसलाई पनि भन्न पाइन्छ। बच्चाहरूको अब यो अब चाहिँ नदोहोरियोस्, अब जे हुनु भइहाल्यो, अब यसलाई नदोहोरियोस्, यो पुरानो पुस्ता फालेर नयाँ पुस्ताले देश चलाओस् 5 वर्षलाई। तर नयाँ पुस्ताको पनि कस्तो खालको रहेछ भने 5 वर्ष हेर्न सबैजनाले पाउनु नै पर्छ।
अब यो आन्दोलनपछि चाहिँ देशमा केही परिवर्तन आउला कि नआउला, तपाईँले कतिको सम्भव देख्नुहुन्छ यो?
अब यिनै भयो, यो चुनाव पछाडिको पनि यिनीहरू नै आए, यिनीहरू नै भने दोस्रो तेस्रो युद्ध चाहिँ नेपालबाट सुरु हुन्छ। यो 100मा 100 यति भन्थे भन्नु होला तपाईँहरूले पनि। यो तेस्रो युद्ध सुरु हुनलाई अरू कुनै चाहिँदैन, अरू कुनै देश पुग्नु पर्दैन, नेपालबाट सुरु हुन्छ। नेपालबाट सुरु भइसकेपछि नेपालमा सुरु गर्ने नेपालले हो, हान्ने भनेको दुईतिर पारेर अमेरिका, चाइना यताउति सबैजना दुईतिर पारेर नेपाललाई झडपमा पारेर सबजना बाँच्ने आयो भनेको त्यति नै भनेर सबैले सम्झिनुहुन्छ, त्यति हो।
अनि यो चुनावमा चाहिँ अब युवाको सम्भावना कतिको देख्नुहुन्छ त?
एकदम देखेको छु युवाको सम्भावना, एकदम एकदम सबको मुखमा युवा युवैले उ गरिरहेका छन् सबैजनाको। अहिले अब मान्छेलाई सबैजना तातो रगतले पोलिरहेको छ नि त, धेरै भएको छैन, यो रगतले पोलिरहेको छ। यो रगतको कारणले गर्दाखेरि पनि अहिले युवाहरू एकदम जागिराखेको छ। जागेको बेलामा अब यो पुरानै पुस्तालाई गऱ्यो भनेदेखि युवाहरूले छोड्न चाहिँ छोड्दैनन्। तर म त युवा होइन, म युवा नहुँदा नि मेरो बच्चाहरू युवा हो, मेरो बच्चाहरू युवा भए पनि अब युवाले छोड्दैनन्। अब पनि पुरानो पुस्तालाई ल्याउने, पुरानो पुस्तालाई नै उ गरेर राख्ने हो भनेदेखि पुरानो पुस्ताको कुनै पनि अस्तित्व छैन नेपालमा। अब चाहिने जति यिनीहरूलाई पुग्नु पुग्ने गरिसकेका छन् सबैले।
अब है युवा युवा त भन्छौँ है, युवाले पनि राजनीति त बुझेको हुनुपर्छ होइन, उनीहरूले चाहिँ सक्छन् होला त परिवर्तन गर्नु?
राजनीति बुझेकोले पढे लेखेको मान्छेले 4 कक्षा नपढेको मान्छे मन्त्री भएर काम गर्छन्। 4 कक्षा नपढेको मान्छे मन्त्री भएर, मन्त्री 150 के अरे 65-70 वर्षमा एसएलसी दिएका मान्छेले, त्यो एक दिन रात्रि गएर पढेको मान्छेले केही बुझ्न सक्छन्? अब पढे लेखेको मान्छेलाई देश चलाउन दिनु पर्यो, पढे लेखेको मान्छेले देश चलाउन सक्नु पर्यो, चलाउँछु भन्ने मान्छेलाई दिन पर्यो। त्यो कारणले हुने हो नि त देश परिवर्तन भनेको त। देश परिवर्तन आज आयो त्यसैले दियो, भोलि आयो त्यसैले दियो, पर्सि त्यसैले दियो, गर्दा गर्दै यिनीहरूको मात्रै हातमा, यिनीहरूको चाहिँ यिनीहरूको बाउको राजनीति, यिनीहरूको बाउको हो यो नेपाल। कसै गरी हामीले यिनीहरूलाई माथि लाग्यो भने ए भोट माग्न आउने बेला ल हजुर म नमस्कार, म यस्तो गर्छु, हजुरलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यो बाटो यहाँ लगिदिन्छु, त्योबाट ऊ लैजान्छु भनेर अनेक थरी भन्ने। त्यो चुनाव पछिबाट मान्छेलाई नमस्कार गरेर त्यो काम केही परोस् त, नमस्कार गरेर जाउँ न, त्यो नमस्कार त बुझ्दैनन्, मान्छे चिन्दैन, के मान्छे चिन्थे? घर घरमा नमस्कार गर्न जाने उनीहरू, अहिले उनीहरू भएको ठाउँमा नमस्कार गर्न चुनाव पछाडि हामीलाई चिन्दैन उनीहरू। अब कतिलाई चिनेर साध्य गर्नु भन्छ, कतिलाई चिने आएपछि सधैँभरि चिन्न पाउने, अनि चुनाव पछि उनीहरूको हाम्रो केही काम पऱ्यो भनेदेखि तर यस्ता भ्रष्टाचारले काम त हाम्रो गर्नै पर्दैन, किन गर्नु पर्यो? त्यो भ्रष्टाचारमा हामी मुछिनु पनि छैन होइन। त्यही कारणले पनि खै मलाई त मनै पर्दैन यिनीहरू यो राजनीति भन्ने हटाइदियो भने त नेपालबाट भन्ने छ म त।
राजनीति हटाएपछि चाहिँ देश कसरी चल्छ होला त?
जसरी हुन्छ उसरी चल्छ। राजा ल्याउनुपर्छ, राजा ल्याइसकेपछि राजाले कसरी चलाएको थियो, कति शान्ति थियो राजा हुन्जेलसम्म। राजा वीरेन्द्र हुँदाखेरि यस्तै आन्दोलन थियो त। तपाईँहरूलाई नि अब अलिअलि त थाहा होला, पुरस्कार सबै नथाहा भए पनि राजा हुँदाखेरिको नेपाल कस्तो थियो, राजा बिनाको नेपाल कस्तो छ, राजा हुँदाखेरिको पनि अब बच्चाहरू हुनुहुन्थ्यो होला, बच्चाहरू हुँदाखेरि त थाहा भएन होला, थाहा नहुँदाखेरि पनि भनेको त ड्याडी मम्मीहरूले भनेर त सुन्नुभयो होला नि।
अलिकति भनिदिनु न, हामीले सुनेको त छौँ है, र पनि हजुरको मुखबाट सुन्दा अझै हामीले स्पष्ट बुझ्छौँ नि त, राजा हुँदा चाहिँ कस्तो थियो त देशको अवस्था?
त्यस्तो राजा हुँदा आनन्दको शान्ति देश थियो, हिन्दू राष्ट्र थियो, राम्रो थियो, राम्रोसँगले बस्न पाउँथे सबैजना, एक अर्कामा जस्तो भए पनि राम्रोसँगले बाँच्नु पाएको थियो। नेपालमा यस्तो छ, राजा भएको देश, राज्य फलाना राज्य भन्थे, अब त्यो नै छैन अहिले, त्यो हट्यो होइन। त्यो हटिसकेपछि त्यो त अहिले त तँ सक कि म सक, त्यो कसले धेर खाने, त्यसले फलानाले यति ल भनेछन्, ढिस्कानाले यति ल भने छन्, उनीहरूको पो लुठा चौडी छ। हाम्रो सम्पत्ति लगेर दिएर उनीहरू लुठा र चौडी गरेर ए उनीहरूलाई पो भ्याइ नभ्याइ छ उनीहरूलाई, ए सारा संसार गरे छन्। यिनीहरूलाई चाहिँ के मर्दाखेरि त्यही लगेर त्यसै पोल्ने रहेछन् क्या, पैसाले पोल्ने त होइनन् होला कि घरै पोल्ने रहेछन्। ठुल्ठुला घर बिल्डिङ बनाउने मान्छेलाई चाहिँ घरमा पोल्दैनन् होला पक्कै पनि, लाने त तिनीहरूलाई पनि पशुपति नै लैजालान् होइन। देश राम्रोसँग चलोस् त्यति हो। हामीले जे जस्तो गरे पनि अब हाम्रो बच्चाहरूले राम्रोसँगले बाँच्न पाउनु पर्यो, राम्रोसँगले देशमा रोजगारी होस्, भएका बच्चाहरूलाई बाहिर पठाएर बल्ल बल्ल ए दुनियाँ दिवाना खाइ नखाइ पढाएर हुर्काएर बढाएर अनिखेरि अर्काको देशमा काम गर्न जाऊ, अर्काको देश धनी गराउन गयो नि त।
अब अहिले
आफ्नो देशमा केही नभए जानु परेन, आफ्नो देशमा रोजगारी पाइयोस्। पुरानो पुस्ता जसरी तसरी हटाउनै परोस्, नयाँ पुस्ता आउनै परोस्, नयाँ पुस्ताले पनि केही गरोस्। त्यसले नयाँ पुस्ता आएर नि यस्तै चाहिँ नआओस् फेरि। अब जो नि न कुर्ची नै त्यस्तो रहेछ कि अब त्यो कुर्सीमा एकताल बस्न नपाएर पनि होला, म त्यो कुर्सीकै कारण त्यो हो कि त्यो कुर्सी नै त्यस्तो रहेछ भने बरु त्यो कुर्सी हटाएर अर्को कुर्सी ल्याउनु पाइन्छ किन।
युवालाई विदेशीबाट चाहिँ कसरी रोक्न सकिन्छ होला?
विदेशीबाट रोक्नुलाई त देशमा रोजगारी चाहियो, पढाइ अनुसारको योग्यता अनुसारको जागिर चाहियो। भएका जति कल कारखाना जति सबै बन्द गरिसके, कल कारखाना भएका टाकन टुकुन बन्द गर्ने, कोही बेच्ने, कोही के गर्ने, कोही कसलाई दिने गरेर सबै बन्द गरिसकेका छन्। जुन जुन पहिला थियो त्यो सबै होस्, राजा हुँदाखेरिको जुन कल कारखाना थिएनन् ती कल कारखाना सबै हुन्। ती कल कारखाना भइसकेपछि पढाइ अनुसारको योग्यता जागिर पाउन् होइन, पढाइ अनुसारको जागिर पाउन्, विदेशमा गएर खट्ने, नेपालमा खट्न पाउन्, नेपालमा खटेर विदेशमा तिर्ने राजस्व नेपालमा तिरुन्, तिरिसकेपछि हाम्रो नेपाल पनि ओहो हाम्रो नेपाल भनेर हामीले एउटा गौरव गर्न पाइयोस् के, नेपाल यो हाम्रो नेपाल हो भनेर। यो हाम्रो नेपाल हो भन्ने कि यो के हो भन्नेमा छ, यो चाइना हो कि अमेरिका हो कि इन्डिया हो कि यो अर्काको हातमा चलेकोले चल्दैन नि त, चल्छ र? यो अर्काको हातमा चाहिँ यसरी हातमा हत्केलामा राखेर चलाएको छ, त्यो कता हल्लाउने के कता कता हल्लाउने भन्ने हुन्छ नि, त्यस्तै तरिकाले चलाइराखेको छन् यो नेपाल भनेको। त्यो नेपाल 2 दिन इन्डियाले बन्द गरिदियो भनेदेखि नेपालमा ए हाहाकार चलेको छ। धनी धनीका घरमा ग्यासका डिपोै लगाएर राखेका छन्, नहुनेका घरमा एउटा भात पकाएर खान पाएको छैनन्, ग्यास पाएन भनेर रोइरहेका हुन्छन्। कतिका घरमा बुढाबुढीलाई अक्सिजन दिएर राखिरहेको हुन्छ, अक्सिजन इन्डियाबाट ल्याउनु पर्छ। नेपालमा भएकोलाई नेपालमा सदुपयोग गरौँ न सबै कुरा, नेपालमा के के छ त्यसलाई सदुपयोग गरौँ, त्यो सदुपयोग गरेर राम्रोसँगले यो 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 छ भन्नु सबै सदुपयोग गर्ने भने नेपालमा के छैन? सुनका खानीसम्म नेपालमै छ नि त। भएको चाहिँ अरूलाई दिने, अनि यहाँ चाहिँ केही पाएन भन्ने, अनि हामी रिसाउने, हामी फलानाले यसो गर भन्ने, त्यसले यसो गर भन्ने। अलि धनी छन्, अलि बोल्न सक्ने छन्, त्यसका घर भात पाएको हेर्नु। अलि गरिब छन् नि, त्यसका घर खोले पनि पाक्दैन एउटा, नभएपछि कसरी पाक्छ त? त्यो बोल्न सक्नेले चाहिँ अब यसले फलानालाई भनिदिन्छ है, अब यसरी भन्छ, त्यसले भनिदिन्छ, यसले त्यसले भनिदियो भने नि फेरि हाम्रो बन्द हुन्छ भनेर पनि त्यसका मुख बुझलाउन लगिहाल्छन्। अब छैन केही नबोल्ने मान्छेको त छैन, पिठो नै भिग्दैन त्यो, खोलेन केले पकाएर खाने, अब बोल्दैन केही।
अब तपाईँ अब हाम्रो कुरा त भइहाल्यो है यो विषयमा, तपाईँ अब युवाहरूलाई अथवा राजनीतिका दलहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
राजनीतिक दलहरूलाई तिनीहरूलाई भ्रष्टाचार नगर, कुर्सी नै त्यस्तो हो भने बरु कुर्सी फेर अर्को, त्यो कुर्सीमा नबस, त्यो कुर्सीले उचाल्दै फाल्दै गर्दछ मान्छेलाई, अनि बस्न पो दिएको कुर्सी हो त, बस्नै नसक्ने भतभती पोलेर बुरुक बुरुक पार्दो रहेछ, त्यसलाई नभएर अब पुरानो पुस्ताले छोडिदेऊ, नयाँ पुस्तालाई देऊ। नयाँ पुस्ताले के गर्दो रहेछ 5 वर्ष हेरौँ होइन, सबैजनाले हेरौँ। र देश विदेश भएका विदेश गएका युवा जति नेपाल ल्याएर रोजगारी देऊ, विदेशमा तिर्ने राजस्व नेपाललाई ल्याएर तिर, त्यसैले गर्दाखेरि नेपाल अलि केही सुध्रेला कि होइन भने तिमीहरूको स्थिति पनि यस्तै हो, सबैजनाको स्थिति सबै यस्तै नै हुन्छ, जिन्दगी कहिले राम्रो हुँदैन यो जिन्दगी, यतिकै गरेर यतिकै यतिकै सबैजना बुढो हुने त रहेछ नि।
हस्, धन्यवाद।
हस् त।